सम्माननीय अध्यक्ष महोदय, चुनाव लगायत केही समसामयिक विषयमा कुरा राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको मिति घोषणा गरिसकेपछि सरकार, प्रतिनिधि सभा र प्रदेश सभा सबै काम चलाउन्। पहिलो सवाल, संसदीय मूल्य मान्यता र परम्परा अनुसार काम चलाउ निकायले दीर्घकालीन महत्त्व राख्ने र प्रभाव पार्ने निर्णय गर्दैनन्, नीति तथा कानुन बनाउँदैनन्। यसमा सरोकारवालाहरूको ध्यान जाओस्। दोस्रो, संविधानले सभामुख र उपसभामुखको पद अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म मात्र कायम रहने भनेपछि सभामुख र उपसभामुख बाहेकका सांसदहरूको कार्यकाल समाप्त भयो भनेर बुझ्न पनि जरुरी छ। कार्यकाल समाप्त भएका सांसदहरूको नाममा बैठक राख्न पाइँदैन, पसल खोल्न मिल्दैन, राज्यको दोहन गर्ने काम बन्द होस्। अब चुनावी टिकटको कुरा गरौँ। प्रमुख राजनीतिक दललाई मेरो अनुरोध छ, पहिला पनि मैले यो विषय संसदमा यहाँ बोलेको पनि छु, लगातार दुई पटक चुनावमा विजयी भएकालाई तेस्रो पटक टिकट नदियोस्, बरु चौथो पटक दिनुहोस्। नेतालाई रोक्न खोजे बान नै भत्काइदिन्छन्, उपद्रव मचाउँछन्, संविधानले च्यातिदिन्छन्। त्यसैले मैले लगातार दुई पटकको शब्द प्रयोग गरेँ। हुनुपर्ने लगातार दुई पटक जितेपछि त्यसपछि आराम गर्ने नै हो, अरूलाई अवसर दिने हो, आफ्नो पेसा व्यवसाय गर्ने हो। तर यहाँ त राजनीतिलाई सधैँ दुनो गाई जस्तो ठान्ने घातक प्रवृत्ति छ, यसको अन्त्य जरुरी छ। अध्यक्ष महोदय, कानुनको पालना र संरक्षण गर्नेले नै उल्लङ्घन गर्नु चरम लापरवाहीको पराकाष्ठा हो। यसको उदाहरणका लागि करको दर हेरफेर सम्बन्धी अध्ययन गर्न गठित प्रतिनिधि सभाको विशेष समितिको प्रतिवेदन हेरेर नै पुग्छ। सीसीटीभी व्यवस्थापन सिंहदरबारको मूल गेटदेखि प्राय सबै सरकारी निकायमा कमजोर अवस्थामा रहेको पाइयो। प्रतिवेदनको पेज नम्बर 19। सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि 2072 का अनुसार 3 महिनासम्म सीसीटीभीको अभिलेख राख्नुपर्नेमा अर्थ मन्त्रालय मात्र नभई निर्देशिका जारी गर्ने गृह मन्त्रालयले समेत सुरक्षित नराखेको पाइयो। प्रतिवेदनको पेज नम्बर 21। सीसी क्यामेराका सम्बन्धमा सरकार त उदाङ्गो भयो भयो, प्रमुख प्रतिपक्षीले समेत 4 बल्याङ खाएको मैले अनुभूति गरेको छु। मेरो बुझाइमा सीसी क्यामेरा सुरक्षा संयन्त्रसँग मात्रै सम्बन्धित छैन, सुशासनसँग पनि जोडिएको विषय हो। यसलाई व्यवस्थित गर्ने दायित्व सरकारको हो। यस सम्बन्धमा मैले त संसदमा यहाँ निर्वाचित हुने बित्तिकै सुशासन प्रत्याभूति र असल अभ्यास निर्माणका लागि हरेक मन्त्रीको कार्यकक्षको गतिविधिलाई दूर दराजका नागरिकले समेत देख्ने गरी सीसी क्यामेराले गोलबन्द गर्नुपर्छ, निगरानी राख्नुपर्छ भनेर बोलेको थिएँ। त्यो विषय फेरि पनि मैले जोरदारका साथ उठाएँ। मैले भनेको पनि छु, पारदर्शिता भ्रष्टाचारको रक्षा कवच हो, सुशासन प्रवर्धनको उत्तम माध्यम हो। सीसी क्यामेरा जतिको पारदर्शिता अरू केही पनि हुँदैन, केही हुनै सक्दैन। मन्त्रीको कार्यकक्षको गतिविधिलाई सीसी क्यामेराले मात्रै निगरानी गर्ने हो भने त्यस मन्त्रालय र मन्त्रालय मातहतका निकायमा हुने ढिलासुस्ती 90% र करप्सन 50%ले घट्छ। अध्यक्ष महोदय, राज्य संयन्त्रको ताल हेर्ने हो भने जता हेरे त्यतै भत्केको छ, बिग्रेको छ। सरकारले नागरिकलाई सुशासनको प्रत्याभूति दिन सकिरहेको छैन। गोल्ड मेडलिस्ट भनेका नेपाल सरकारका उपसचिव नै राजधानीमा नै 22.5 लाख घुससहित पक्राउ पर्छन् भने राम्रोसँग अनुसन्धान गर्ने हो भने दूर दराजतिरको हालत चाहिँ कस्तो होला? सहकारीको नाममा सुधीर बस्नेत र इच्छाराज तामाङहरूको ठगीको समाचार सेलाउन नपाउँदै गौतम श्री सहकारीको 25,000 बचतकर्ताको रु 7 अरब जोखिममा भन्ने लगायतका सहकारीहरूको समाचार आएको छ। मिटर ब्याजीको पासोबाट मुक्ति पाउन नवलपरासीका 87 जना किसान उमेरले 80 वर्षसम्मका काठमाडौँ आएका छन् न्यायको खोजीको लागि। फेरि पनि मैले प्रश्न गरेँ अध्यक्ष महोदय, सरकार कहाँ छ? पीडितहरूको आवाज सुन्नुपर्छ कि पर्दैन? अध्यक्ष महोदय, चैत्र महिनाको दोस्रो हप्तातिर अर्थ मन्त्रालयमा भएको बजेट छलफल ताका मैले 2067 सालमा पुल निर्माण गर्ने ठेक्का लिएको पर्सा जिल्लाको गौँगोलको पुल 11 वर्षसम्म पनि काम सुरु नभएको, 6-7 वर्षदेखि भैँसेपाटी सडक अल्पत्र पारिएको, चितवन र गोर्खाका दुईवटा पुल पप्पु कन्स्ट्रक्सनले 3 वर्षमा सक्ने सम्झौता गरे तापनि 7.5 वर्षमा जम्मा 10% मात्र गरेको, चापागाउँ सुनाकोठीको सडक बेहालका कारण वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ लगायतकाहरू ब्यानर बोकेर सडकमा आएका, नवलपरासीको दाउन्ने सडकले गति नलिएको लगायतका तथ्यहरू जोडेर विकास खर्च किन हुन सकेन लगायतका उदाहरणहरू पस्केको थिएँ।
सम्माननीय अध्यक्ष महोदय, 1 मिनट समय मैले अनुरोध गरेँ। यसै गरी सडक निर्माण लगायतमा संलग्न ठेकदार लगायतहरूलाई काबुमा ल्याउन सकिएन भने अबको 15 वर्षभित्रमा मुलुकको राज्य संयन्त्रमा ठेकदार, दलाल र बिचौलियाहरूको कब्जा हुन्छ भन्ने धारणा समेत राखेको थिएँ। मैले लेखेर अर्थ मन्त्रालयको मन्त्री पदाधिकारीलाई समेत दिएको थिएँ। तर स्थिति सुध्रिनुभन्दा खस्किँदै गएको छ। स्थिति कस्तोसम्म छ भने खरिद नियमावली पनि उनीहरूले नै भनेअनुसार हुने बन्ने अवस्था छ। केही दिन अगाडि बुटोलमा भएको यस संसदको विशेष समितिको कार्यक्रममा बुटोल उपमहानगरपालिकाका मेयरले विगत 5 वर्षदेखि ठेकदारले सडक अल्पत्र पारेको, सडकमा 4-5 फिटसम्मका खाल्डाका कारण दुर्घटना हुने गरेको लगायतका पीडादायक घटनाहरू सुनाउनु भयो। यो बुटोलको मेयरको कथा मात्रै होइन, नेपालका अधिकांश पालिकाहरूमा को स्थिति यस्तै छ। अघिल्लो साता मात्रै हाम्रो संसदीय समितिको कार्यक्रममा ललितपुर महानगरपालिका मेयरले सङ्घीय सरकारका निकायले सडक अल्पत्र पारेर वर्षौंदेखि छाड्ने तर काम नगर्ने, काममा लगाएका ठेकदार लगायतहरूलाई काबुमा राख्न नसक्ने प्रवृत्ति लगायतका बारेमा भैँसेपाटीको सडकको चर्चा गर्नुभएको थियो।
मान्यज्यू, थपिएको समय पनि सकिएको छ।
मैले पिट मारे अध्यक्ष महोदय, मुलुकको जुनसुकै ठाउँमा जाँदा हेर्दा ठेकदार लगायतहरूले दुःख नदिएको ठाउँ नै छैन। अहिले त मलाई के पनि आभास हुन थालिसक्यो भने अध्यक्ष महोदय, यस्तै स्थिति रह्यो भने 15 वर्ष होइन 5-7 वर्षमा नै बिचौलियाहरू र काम नगर्ने राज्यलाई ठग्ने ठेकदार लगायतले रचकच यो मुलुकमा चल्नेछ।
माननीयज्यू, थपिएको समय सकिएको छ।
हस्त, धन्यवाद, नमस्कार।